नेपाली कांग्रेसका प्रवक्ता एवं पूर्व अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले निर्माणाधीन पासाङलामु राजमार्गको निरीक्षण गर्नुभएको छ। नेपाली कांग्रेस ककनी गाउँपालिकाले सरोकारवाला निकायसँग अन्तर्क्रियासहित निर्माणाधीन पासाङलामु राजमार्गको तीन पिप्ले ककनी सड़क खण्डदेखि रानीपौवासम्मको निरीक्षण गर्ने कार्यक्रम आयोजना गरेको थियो। तीन पिप्ले ककनी रानीपौवा सड़क खण्डमा भइरहेको कालोपत्रे कार्यको निरीक्षण गर्दै पूर्व अर्थमन्त्री डाक्टर महतले नेपालको आर्थिक जीवन रेखालाई उकास्न पासाङलामु राजमार्गको योगदान महत्वपूर्ण रहेको उल्लेख गर्नु भएको छ। कमजोर सड़क स्थितिको कारण पर्यटकीय नगरीको रूपमा स्थापित ककनीको विकासमा भएको क्षतिलाई पुनर्जीवन दिनको निम्ति निर्माणाधीन पासाङलामु राजमार्गले सहयोग पुर्याउने विश्वास उहाँको रहेको छ। निर्माण कम्पनी तथा सम्बन्धित निकायलाई बहानाबाजी नगरी निर्धारित समयमा नै उच्च गुणस्तर सहित काम सम्पन्न गर्नलाई नेपाली कांग्रेसका प्रवक्ता एवं पूर्व अर्थमन्त्री डाक्टर महतले आग्रह गर्नु भएको छ।
यो बाटो अत्यन्त नराम्रो अवस्थामा थियो। यहाँका नागरिकहरूले अत्यन्त दुःख पाएका थिए, आवत जावत गर्नको लागि अत्यन्त दुःख पाएका थिए। यहाँको उत्पादन पनि बजारमा लान सक्ने अवस्था थिएन। पर्यटन विकास ठप्प भएको थियो, पर्यटकहरू आउने अवस्था थिएन र धेरै वर्षदेखि त्यो बाटो नबनेर त्यो अड्केको अवस्था थियो र सहयोगमा यो लागेको थियो ठेक्का, त्यो काम गरेन र त्यो धेरै वर्ष अलपत्र रह्यो। त्यसलाई क्यान्सल गरेर अर्को बनाउने तर्खर पनि त्यस बेला कुनै गर्न सकेन। म अर्थमन्त्री भएपछि मेरो मनमा नुवाकोटको पूर्वाधार विकासले नै यहाँको रूपान्तरण हुन्छ, पर्यटन विकास हुन्छ, कृषिको विकास हुन्छ, उद्योग व्यवसाय बढ्छ, व्यापार बढ्छ भन्ने कुरामा म पहिल्यैदेखि मलाई स्पष्ट थियो र यो अवसर पाउने बित्तिकै मैले म अर्थमन्त्री भएको वर्ष बजेट प्रस्तावमै संसदबाट यो वर्षको लागि 50 करोड विनियोजन भनेर विनियोजन गरियो। यो 3 वर्षमा सकिने गरेर ठेक्का लाउने प्रक्रिया अगाडि बढ्यो र त्यही त 1 अरब 33 करोड बजेट सुनिश्चित म नै अर्थमन्त्री हुँदा गरेपछि यो चाहिँ ठेक्का प्रक्रिया अगाडि बढेर अहिले अब तेस्रो वर्षमा यो चाहिँ चलिरहेछ।
यस्तै बागमती प्रदेश सभा सदस्य रमेश कुमार महतले राजधानीसँग जोडिएको राजमार्गमा एक दशकदेखि स्थानीयले भोगिरहेको धुलो, हिलो, आवागमन अवरुद्ध, यातायात असुविधा जस्ता समस्या समाधान हुन लागेको बताउनु भएको छ। संघ, प्रदेश र स्थानीय तह बीचको आपसी सहकार्य र समन्वयको आवश्यकता रहेको बताउनुहुँदै प्रदेशसभा सदस्य महतले समस्या पहिचान गरी वैकल्पिक व्यवस्थापन मार्फत जनतालाई सुविधा उपभोग गर्ने अवसर निर्माण गर्नु आवश्यकता रहेको बताउनु भएको छ।
यो नुवाकोटको नेतृत्वले, विशेष गरी नेपाली काङ्ग्रेसको नेताहरूले यो बाटोलाई प्राथमिकताका साथ अगाडि बढाएको। योभन्दा करिब 8 वर्ष अगाडि डाक्टर रामशरण महतज्यू उहाँ अर्थमन्त्री हुँदाखेरि 1 अरब 30 करोडको यो ठेक्का लागेको, दुईटा खण्ड गरेर, यो रानीपुवादेखि उता अगाडिसम्म, त्योदेखि पिपलटारसम्म। तर त्यति बेला जुन निर्माण व्यवसायीले ठेक्का पार्नुभयो उहाँले लामो समयसम्म काम गर्नुभयो। त्यसको लागि हामीले धेरै प्रयास गऱ्यौँ, घचघच्यायौँ। अब त्यो निर्माण व्यवसाय को हुनुहुन्थ्यो यहाँको स्थानीय यहाँको उपभोक्ताहरूलाई, यहाँको सेवाग्राहीहरूलाई थाहा छ। त्यस कारण चाहिँ उहाँले लामो समय काम नगरेपछि फेरि यो निर्वाचनपछि संयुक्त सरकार बन्यो, त्यसको अर्थमन्त्री डाक्टर प्रकाश शरण महतज्यू भइसकेपछि हामीले पहल गऱ्यौँ। यो यत्रो लामो समयसम्म ठेक्का काम नभएपछि त्यसको लागत इस्टिमेट पनि बढ्छ, त्यो ठेकेदारले काम गर्न पनि सक्दैन र अनि काम नगरेपछि एकचोटि टेन्डर भइसकेको सडकलाई चाहिँ अर्को बजेट राख्न पाइँदैन, त्यसलाई चाहिँ कानुनी प्रक्रियामा जानुपर्छ, त्यो ठेक्का तोडिनुपर्छ अदालतबाट, त्यसपछि मात्रै अर्को बजेट राख्नुपर्ने जुन कानुनी जटिलता थियो त्यसले गर्दाखेरि चाहिँ ककनीवासीले धेरै लामो समयसम्म दुःख पाए। यो निर्माण व्यवसायले समयमा परेको ठेक्कामा काम नगर्ने, त्यसपछि त्यो काम नगरेपछि अर्को पैसा रकम हाल्न पनि नपाइने जुन अवस्था छ, हाम्रो कानुनी प्रावधान छ, त्यसले गर्दाखेरि चाहिँ ककनीवासीले दुःख पाउनु।
अनुगमनमा नेपाली कांग्रेसको विभिन्न पदमा रहेका व्यक्तित्वहरूको सहभागिता रहेको थियो। अनुगमन मार्फत प्राविधिक प्रगति, निर्माण गुणस्तर, कामको गति तथा स्थानीय बासिन्दाले भोगिरहेका दैनिक समस्याबारे प्रत्यक्ष तथ्य संकलन गरेको बताइएको छ। पासाङ लामु राजमार्ग राष्ट्रकै प्राथमिकतामा परेको परियोजना भएकोले नियमित अनुगमन र प्रगति मूल्याङ्कन गर्दै आवश्यक सतर्कता तथा निगरानी निरन्तर जारी राख्नु आवश्यक छ।